आज चाहिँ तीनवटा विषयमा कुरा गरौँ। एउटा चाहिँ यो मोरोको र स्पेनको बिचमा यो जुन रेफ्युजी क्राइसिस भयो, त्यसको बारेमा। अर्को यो पश्चिम एसियामा एउटा कोअलिसन बन्दैछ। अस्ति एउटा मिटिङ भएको थियो 51वटा राष्ट्रको, त्यो बनिसकेपछि एउटा कोअलिसन बनेको छ, त्यो बारे कुरा गरौँला। र अर्को चाहिँ अहिले अब हुन त यो मेरो यो एक्सपर्टिज होइन इकोनोमीको बारेमा कुरा गर्ने, तर यो जापानमा अहिले जुन क्राइसिस देखिरहेको छ येनको, त्यसको बारे अलिकति आफ्नो धारणा पनि राख्नेछु। अब सुरु गरौँ। यो जुन चाहिँ मोरोकोमा भएको यो घटना छ, मोरोको र स्पेन बिच भएको घटना हेर्दै जाँदा के देखिन्छ भने यो 1415मा पोर्चुगिज टेरिटोरी हो त्यो, पछि गएर 1497मा स्पेनिस टेरिटोरी बन्यो र पछि 1668मा पोर्चुगिजहरूले पनि यो स्पेनिस टेरिटोरी हो भनेर भनेको छ। यो खोज्दै जाने क्रममा मैले पनि यसो रिसर्च गर्दै हेरेँ, यसको भित्री कहानी के रहेछ भनेर खोज्दै जाँदा के भेट्यो भने मे 2026 भनेपछि केही महिना अगाडि युएस कङ्ग्रेसनल कमिटीमा एउटा डकुमेन्ट पेस भएको छ। त्यो डकुमेन्ट हेर्दा के देखिन्छ भने यो मोरोकोसँगको यो जुन चाहिँ उनीहरूको पुरानो सम्झौतालाई टेकेर कुरा गरेको छ, Peace, Friendship and Peace Treaty भनेर, त्यस अन्तर्गत यो चाहिँ मोरोको टेरिटोरी हो र यो लिनलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर राम्रै पैसा 20 मिलियन जस्तो लाग्छ मलाई, 20 मिलियन डलरको प्रोग्राम उनीहरूले चलाइरहेको छ। यो मोरोकोलाई हेर्ने हो भने चाहिँ फेरि कस्तो देखिन्छ भने गएको वर्ष यहाँ हामीहरूको जेनजी आन्दोलन पछि त्यहाँ पनि एउटा जेनजी आन्दोलन भएको थियो। सेप्टेम्बर 18देखि सुरु भएको जस्तो लाग्छ सानो छिटफुट घटना, पछि चाहिँ यो अक्टोबरमा गएर यसले ठुलो रूप लियो र पछि त्यहाँको राजाले एउटा वक्तव्य जारी गरिसकेपछि त्यो सामसुम भएर गएको हो। र यसै गरी यो फेरि जब यो अरब स्प्रिङ भएको थियो 2011मा, त्यति बेला पनि अरब स्प्रिङ भएको ठाउँ हो यो। त्यति बेला चाहिँ के चेन्ज भयो भने संवैधानिक राजतन्त्र ल्याइयो त्यहाँ र सांसद र प्रधानमन्त्रीको पावर एक्सर्साइज चाहिँ बढायो, त्यसको क्षेत्राधिकार, र न्यायपालिकामा चाहिँ अलिकति रिफर्म लिएर आएको छ त्यति बेला। पछि हेर्ने हो भने डिसेम्बर 2020मा उनीहरूले एब्राहम्स अकर्ड साइन गरेको छ। यो गर्दाखेरि पनि त्यहाँ ठुलो इन्टरनल पोलिटिक्समा एउटा विभाजन आएको थियो र पछि त्यो प्रोटेस्टलाई नै ब्यान गर्नुपर्ने अवस्था सिर्जना भएको थियो भनौँ न। अब हेर्ने हो भने यता स्पेनतिर पनि एउटा फेरि 2017मा, मैले पछि झस्याएको छ भने 2017मा स्पेनमा पनि ठुलो प्रोटेस्ट भएको थियो। यो क्याटलोनिया त स्पेनबाट छुट्टिनु खोजेको थियो। यो त मेडिटेरियन सी छोएको र यो फ्रान्सको बोर्डर नजिकै भएको स्टेट भयो यो, त्यहाँ पनि छुट्टिन खोजेको थियो। यो सबै चिज हेर्दा चाहिँ के देखिन्छ भने स्पेनले अहिले जुन खालको भूमिका खेलिरहेको छ यो पश्चिम एसियामा, स्पेनै पहिलो देश जस्तो छ जसले चाहिँ प्यालेस्टाइनलाई रेकग्नाइज गरे। र अस्ति फेब्रुअरी 2028मा जब यो अपरेसन एपिक फ्युरी सुरु भयो, त्यो एपिक फ्युरी सुरु हुँदाखेरि स्पेनले आफ्नो क्षेत्रमा भएको नेटो बेस पनि चलाउन दिएको थिएन। यसले गर्दा नै ट्रम्प त अलिकति क्रुद्ध भएको नै हुनुपर्छ। ऊ सँगसँगै ट्रम्पलाई जसले त्यहाँ लिएर गयो पश्चिम एसियामा, ऊ पनि सँगसँगै क्रुद्ध त हुने नै भयो। यसको रियाक्सन त केही न केही आउनुपर्ने हो। यही रियाक्सन पनि हुनसक्छ। यही नै रियाक्सन हो भन्न खोजेको होइन कि कुनै न कुनै तरिकाले त उसले रियाक्ट गर्नुपर्ने हुन्थ्यो, त्यो रियाक्सन यो हो कि भन्न खोजेको। किन यो यस्तो चिजमा रियाक्ट नगरिकन त बस्दैन। त्यो भएको हुनाले यो युरोपियन देशहरूमा पनि यसले कुनै किसिमको एउटा स्प्लिट आएको हो कि भन्ने जस्तो पनि लाग्छ। अब यदि स्पेनमा केही गरी आन्दोलन भएर अहिलेको भनौँ यो पोलिटिकल डिस्पेन्सेसन चेन्ज भयो भने भनौँ, फेरि यो व्यवहार त फेरिन सक्छ। अब हुनसक्छ, अब स्पेनमा पनि जेनजी आन्दोलन नहोला भन्न सक्दैन, किनभने यो उसले आफ्नो फेभरमा लिएर आउँछ। स्पेन त पहिला नेटोमा थिएन, 1981मा एउटा आन्दोलन भइसकेपछि न स्पेन पछि नेटोमा गएको हो। यो कुरा पनि हामीले बिर्सिनुहुन्न। र अहिले जुन तरिकाले उसले नेटोसँग व्यवहार गरिरहेको छ, यसको रियाक्सन पनि हुनसक्छ जस्तो लाग्छ मलाई। यो फेरि अहिलेको यो जुन चाहिँ प्राइम मिनिस्टर छ स्पेनको, उसको फेरि निकटता जर्ज सोरोसको छोरा एलेक्स सोरोससँग पनि देखिन्छ। अप्रेल 17 र 18 2026मा एउटा कन्भेन्सनै गरेको छ उनीहरूले। यसमा चाहिँ को होस्ट ओपन सोसाइटी फाउन्डेसन छ। उनीहरूको मेन एजेन्डा चाहिँ कस्तो देखिन्छ भने एउटा ग्लोबल लेफ्ट अलायन्स बनाएर अगाडि लिएर गइरहेको जस्तो देखिन्छ यसमा। यही इभेन्टलाई यहुदीहरूको न्युजले चाहिँ के भन्छ भने "Anti Israel voices gather at Alex Soros summit in Spain" भनेर भनेको छ। एउटा पत्रिकाले चाहिँ यसलाई अर्कै तरिकाले हाइलाइट गरेको छ भने यो यहुदीहरूको पत्रिकाले चाहिँ यसलाई उनीहरूको अगेन्स्टको एउटा भोइस भनेर चित्रण गरिरहेको छ। यसलाई हेर्दाखेरि के देखिन्छ भने जुन तरिकाले यो मोरोकोलाई मोबिलाइज गरेको छ अहिले, यो एङ्गलबाट हेर्दाखेरि फेरि जुन चाहिँ विषय छ अलि फरक जस्तो देखिन आउँछ। यो जर्ज सोरोसहरू पहिला इजरायलमा पनि अलिकति एक्टिभै थिए। यो नेतन्याहुको जुन चाहिँ गभर्मेन्ट छ उसलाई अप्ठ्यारो त पारिरहेको नै थिए। त्यो पनि हुनसक्छ, यो अलिकति कम्प्लेक्स बन्दै गएको छ उनीहरूको इस्यु। तर जुन चाहिँ अस्तिको यो क्राइसिस देखियो, त्यो क्राइसिस हेर्दा चाहिँ धेरैवटा यो आएको रेफ्युजीहरू छ, उनीहरूले चाहिँ एकाएक यो सोसियल मिडियामा यो खालको असाइलम लिन जान मिल्छ भन्ने कुरा सोसियल मिडियामा आयो। त्यो सोसियल मिडियामा आइसकेपछि उनीहरूलाई विभिन्न तरिकाले मोबिलाइज गरिएको थियो भन्ने कुरा प्रकाशमा आएको छ। अब जुन तरिकाले यो जेनजी आन्दोलन भएर योभन्दा अगाडि अरब स्प्रिङ भएको थियो, जुन चाहिँ मोबिलाइजेसन गर्नलाई चलाउने संयन्त्रहरू छ, त्यो चलाउन सक्ने क्यापेसिटी फेरि कोसँग छ? त्यो चिजै चलायो भने त यो खालको वातावरण त बनाउन सक्छ। यो तरिकाले हेर्दाखेरि चाहिँ स्पेनको अहिलेको एडमिनिस्ट्रेसन र त्यहाँ वेस्ट एसियन इन्ट्रेस्ट भएकोहरूको बिच कुनै न कुनै खालको एउटा असमझदारी भएको हुनाले यो घटना जुन घट्यो त्यो एक्सन र रियाक्सनहरू हुन् जस्तो मलाई लाग्न थालेको छ। अब अर्को विषय चाहिँ यहाँ मलाई इन्ट्रेस्टिङ लागेको के छ भने गएको हप्ता कुरा गरिसकेपछि त्यहाँ रिसोर्सेस जुटाउनुपर्छ भन्ने मैले कुरा गरेको थिएँ र त्यति नै बेला के भएको छ भने साउदी अरेबियामा 51वटा राष्ट्रहरूको भेला भएको छ। त्यो चाहिँ साउदी मिनिस्ट्री अफ डिफेन्सको इन्भिटेसनमा भएको त्यो मिटिङ हो। त्यहाँ युरोपियन युनियनको डेलिगेसन पनि गएको छ। अब यो के को लागि बोलाइएको थियो भने मल्टिनेसनल मेरिटाइम डिफेन्स अलायन्स भनेर उनीहरूले बनाउन खोजिरहेको छ। यसले कार्य चाहिँ के गर्छ भनेको छ भने उनीहरूले रेड सी र बाब अल मान्देब स्ट्रेट र गल्फ अफ इडनलाई चाहिँ खुल्ला राख्न यो अपरेसन चलाउने जस्तो कुरा गरेको छ। त्यहाँ पुगेको छ 51वटा देशको प्रतिनिधि र अर्गनाइजेसनहरू पुगेको छ। तर त्यो मिटिङ सिद्धियो चाहिँ कसरी भनेपछि उनीहरूले एउटा जोइन्ट स्टेटमेन्ट निकाल्यो, सपोर्टिङ the alliance भनेर भनेको छ। तर अलायन्स चाहिँ के को कसको बनेको देखिन्छ भने Saudi, Pakistan, Kuwait, Bahrain, Qatar, Turkey, Egypt, Jordan, Yemen, Bangladesh, Nigeria, Djibouti, Somalia र सुडान, 14वटा देशहरूको उनीहरूले अलायन्स बनाइदिए। अब हेर्नुभयो भने यहाँ ओमान र युएई छैन। ओमानले त यता इरानसँग यो एउटा नेगोसिएसनमा छ, उसलाई अलि अप्ठ्यारै हुन्छ होला यो। र एउटा बाटो पनि त यो कम्युनिकेसनको बाटो पनि त राख्नु पऱ्यो फेरि। र युएई त अब यता साउदीले बनाएपछि युएई त त्यहाँ जाने कुरै नै भएन, उनीहरूको यो खालको रिलेसन छैन। अब अहिलेको यो सिचुएसन जुन बनिरहेको छ त्यो हामीले सुरुदेखि हेऱ्यौँ भने यो अलिकति एस्केलेटरी प्याटर्नमा गएको हो यो। अब डिएस्केलेट हुन सक्ने कुनै पनि कार्यहरू भएको छैन र यो डिएस्केलेसनतिर जान्छ भन्ने अनुमान लगाउन अलिकति गाह्रो नै हुन्छ। अब अहिलेसम्म जे भएको छ त्यो हेर्दा त सबै एस्केलेटरी प्याटर्नमा जाने हो भने अहिलेको अवस्थाको नेक्स्ट एस्केलेसनको स्टेज कहिले हो भनेर त हामीले एउटा अनुमान त लाउन सक्छौँ होला। अब नेक्स्ट स्टेजको एस्केलेसनमा जानलाई उसलाई अहिलेसम्म रोकिरहेको नै केले छ भने उसँग रिसोर्सेस छैन। रिसोर्सेस छ तर त्यति रिसोर्सेस पर्याप्त भएन भनौँ। अब पर्याप्त नभइसकेपछि उसले रिसोर्स जुन जुटाउनु पर्छ, मैले सुरुदेखि भन्थेँ कि उनीहरूले रिसोर्स जुटाउनु पर्ने हुन्छ, त्यो रिसोर्स जुटाउँछ होला भन्नु र यो जुन चाहिँ अलायन्सहरू बन्दैछ त्यो अलायन्स बन्नु नै रिसोर्स जुटाइरहेको हो कि? अब यहाँहरूले हेर्नुभयो भने जस्तै पहिला युरोपियनहरू र अमेरिकनहरूले दुईवटा अलायन्स छुट्टै बनाएर अपरेसन एस्पिडेस र अपरेसन यो के गार्डियन भनेर गरेको थिए। त्यति बेला पनि उनीहरूले हुतीसँग ट्याकल गर्न सकिरहेको अवस्था थिएन। अब अहिलेको अवस्थामा नेटो पहिलाको जस्तो गरेर ऊ इराकमा गएको जस्तो अथवा लिबियामा गएको जस्तो अथवा सिरियामा गएको जस्तो गरेर युएसलाई असिस्ट गरेर जाने हो भने त्यो फ्रन्ट खोल्ने साथ त फेरि यता हुतीले पनि अर्को फ्रन्ट खोल्न सक्छ।
त्यति बेला अब वारमा इङ्गेज भइसकेपछि ऊ फेरि यता हुतीसँग इङ्गेज हुनुपर्ने भयो भने अवस्था त अलि अप्ठ्यारो हुन्छ। अब ऊ यो इरानसँग इङ्गेज गर्न जानभन्दा अगाडि नै हुतीले भोलि गएर त्यो स्ट्रेट बन्द गर्ने अवस्था आयो भने त्यति बेला इङ्गेज गर्नको लागि यो सायद अलायन्स बनाउन सुरु गरेको हो कि। भोलि यता इङ्गेज गर्यो ऊ, पछि हुतीले बन्द गरिसकेपछि ऊ आफै फेरि गएर ब्याक गएर उसले फेरि गल्फ अफ एडनमा जानुपर्ने अवस्था भने अप्ठ्यारो हुन्छ। यो चिजलाई हेर्दाखेरि चाहिँ यो रिसोर्स अर्कै खालको रिसोर्स चाहिँ यो हुतीसँग इङ्गेज गर्नलाई उसले चलायो र ऊ चाहिँ पछि गएर इरानसँग इङ्गेज हुन जाने हो कि, यो जुन चाहिँ स्ट्राटेजिक रूपले चाहिँ यसरी चलेको हो कि भन्न खोजिरहेको छु मैले। यो जुन तरिकाले एस्केलेटरी प्याटर्नमा गइरहेको छ, नेक्स्ट फेजको एस्केलेसनमा जान अगाडि उसले जुन चाहिँ गृह कार्य गर्नुपर्छ त्यो गृह कार्य नै यही चिजहरू हो कि भन्न खोजेको। अब यो जुन चाहिँ येनको कुरा छ, यो येन डलरसँग डिभ्याल्यु भएर गयो। अब हुन त म इकोनोमिस्ट होइन, यसमा म धेरै कुरा गर्न सक्दिनँ। यो हुन त सिम्पल बेसिक यो मेकानिजम कसरी चलिरहेको रहेछ भित्र भन्ने चाहिँ आइडिया छ, तर यो जुन क्राइसिस देखेँ त्यो क्राइसिस चाहिँ लगभग यसले मलाई यो 1973 मा यम किपुर वार जुन भएको थियो त्यसपछि बिस्तारै उत्पन्न भएको बेलाको क्राइसिस र यो उस्तै हो कि जस्तो पनि लाग्न थाल्यो मलाई, र त्यही भएर यसबारे अलिकति कुरा गरौँ भन्ने सोचेँ। अब हेर्नुभयो भने यो 1973 मा जब यम किपुर वार भयो, त्यो भइसकेपछि 74तिर आउँदा उनीहरूले यो पेट्रो डलर बनाए। पेट्रो डलर बनाइसकेपछि के भयो भने 1985 सम्म आउँदाखेरि डलर चाहिने भन्दा बढी स्ट्रङ हुन थाल्यो, बलियो हुन थाल्यो, जसले गर्दा युएसको एक्सपोर्टमा असर पर्न गयो। किनभने डलर महँगो हुने साथ युएसमा म्यानुफ्याक्चर गरेको सामानहरू धेरै महँगो पर्न जान्थ्यो। यो डलर स्ट्रङ भयो भनेर मात्रै हुँदैन कि यो डलर धेरै महँगो हुँदा उनीहरूको इन्डस्ट्रीलाई असर पर्छ भन्ने पनि हामीले विचार गर्नुपर्छ। र उनीहरूले के गर्यो भने त्यति बेला 1985 सेप्टेम्बरमा आएर न्युयोर्कको प्लाजा होटेलमा पाँचवटा देश, उनीहरूले चाहिँ त्यति बेला G5 भनेर भन्थे, पाँचवटा देश UK, US, Japan, West Germany, France. West Germany भन्ने देश थियो त्यति बेलासम्म। उनीहरू बसेर जर्मन डोइच मार्क र जापानिज येनलाई चाहिँ आर्टिफिसियली, युएस डलरलाई जर्मन डोइच मार्क र येनसँग आर्टिफिसियली डिप्रिसिएट गर्यो उनीहरूले। त्यसपछि के भयो भने 1987 सम्म आउँदाखेरि युएस डलर फेरि चाहिने भन्दा बढी विक हुन थाल्यो। त्यो विक हुन थालिसकेपछि उनीहरूले फेरि पेरिसमा गएर 1987 फेब्रुअरीमा जस्तो लाग्छ मलाई US, UK, Japan, West Germany, France र यसपालि क्यानाडा मिलेर यो सेन्ट्रल ब्याङ्कले मार्केटमा डलर लिन थाल्यो उनीहरूको सेन्ट्रल ब्याङ्कले। भनेपछि त्यसले गर्दाखेरि के भयो भने डलरलाई बिस्तारै बलियो बनाउँदै लिएर आयो। अब यस बिचमा के हुन थाल्यो भने जापानिज येन जापानमा बिस्तारै रियल इस्टेटको ठुलो बबल बन्न थाल्यो। हेर्दा चाहिँ यसले गर्दा यो ग्रोथ भए जस्तो चाहिँ देखिन्छ यो बबलले। अन्तिममा गएर यो 1990sतिर गएर त्यो बबल बर्स्ट भयो। त्यसपछि नै उनीहरूले यो जापानिजहरूले भन्छ यसलाई चाहिँ लस्ट डेकेड भनेर भन्छ। त्यहाँ ठुलो आर्थिक सङ्कट आयो, सबै रियल इस्टेटहरू कोल्याप्स हुँदै गएको थियो त्यति बेला। जहिले पनि हेर्दाखेरि के देखियो भने युएस डलरको प्रोटेक्सनको लागि एउटा सक अब्जर्भर बनेर बसेको थियो। अब त्यो सक अब्जर्भरको जुन चाहिँ देश छ, त्यो सक अब्जर्भ गर्ने देश, त्यो देशमा समस्या आयो भने गर्ने के त? त्यो सक अब्जर्भर त नहुने भयो। अहिले जुन तरिकाको यो महँगाइ बढ्न थालेको छ, जस्तै हेर्नुभयो भने जापानले लगभग 93-94% उसको यो तेलको आयात जिसिसी देशबाट छ। अब जिसिसी देशको तेल यो आउन नसक्ने एउटा कुरा भयो, ल क्वान्टिटी त उसले अरू ठाउँबाट म्यानेज गरेर, तर इन्टरनेसनल मार्केटमा त यो लगभग 30%ले त रेट बढेको छ। 30%ले रेट बढ्नु भने उसलाई लगभग 2.5 to 2.8 million barrel चाहिने रहेछ तेल। त्यसमा 30% बढ्ने साथ त उसलाई त बढी डलर चाहिने भयो, बढी डलर चाहिने साथ त यो डलरको रेट त यत्तिकै बढ्ने भयो। त्यही भएर पनि हो कि अहिले यो फेरि यो कोरिया पनि लगभग त्यस्तै त्यस्तै केस छ। कोरिया पनि एक हप्ता अगाडि त्यहाँ मार्केटमा ठुलो उथलपुथल भएको छ। त्यहाँ कोरियाको पनि लगभग 70% जस्तो इम्पोर्ट त फेरि जिसिसीबाट छ तेलको।
त्यहाँ पनि समस्या देखिरहेको छ। अब यो जापानले यो खालको एउटा आर्थिक भूकम्प लिएर आयो, त्यो लिएर आउने साथ त यो जुन सक अब्जर्भरको काम गरिरहेको थियो जापानले, त्यसमा समस्या आयो भने त फेरि युएसको डलरमा समस्या आउने देखियो। अब अहिले हुन त हो, उसले के गर्यो भने युरोले फेरि उसले येन किन्यो, यसले गर्दाखेरि येन अलिकति स्ट्रङ त बनायो डलरसँग, तर त्यसले चाहिँ जुन मुख्य कारक हो, त्यो कारण जुन हो, त्यो कारण त फेरि सल्भ भएको छैन नि। त्यो सल्भ नभएसम्म उसले अब कहिलेसम्म यसरी येनलाई प्रोटेक्ट गरेर राख्ने? अब यो अलि तुरुन्तै सल्भ हुन सक्ने चिज त होइन, यो अलि समय लाग्छ, यो सप्लाई चेनै सबै समस्या आउँछ। यो एकदमै एउटा इन्ट्रेस्टिङ इकोनोमिकल कन्डिसन बन्दैछ जस्तो देखिन्छ। यदि यो खालको इकोनोमिकल कन्डिसन अझै बन्दै गयो भने यसले कुनै न कुनै रूपमा चाहिँ युएस इकोनोमीमा इफेक्ट पार्छ जस्तो मलाई लाग्छ। अब यदि यो खालको इफेक्ट आयो भने युएसको यो जुन चाहिँ डिक्लाइन छ, त्यो डिक्लाइनलाई अझै एक्सेलरेट गर्छ कि, जस्तै यो जुन चाहिँ उनीहरूको डोमिनेसन छ, डोमिनेसन भनेको एउटा मिलिटरी थियो, एउटा इकोनोमिकल थियो। अब इकोनोमिकल्ली हेर्दाखेरि यो डलरै उनीहरूको यो डोमिनेन्स हो भने डलरमा समस्या आयो भने उनीहरूमा आफै उनीहरूको आफ्नै समस्या त आइहाल्छ। यो तरिकाले हेर्दाखेरि चाहिँ समय र परिस्थिति बिस्तारै जटिल बन्दै गएको जस्तो देखिन्छ आर्थिक रूपमा पनि। यसमा चाहिँ अहिलेको ट्रेजरी सेक्रेटरी स्कट बेसेन्टको अलि राम्रो एक्सपिरियन्स होला। ऊ पहिला लामो समयसम्म जर्ज सोरोसको सोरोस फन्ड म्यानेजमेन्ट अन्तर्गत काम गर्थे। उसले 1991मा उक्त संस्था जोइन गरेको थियो र 1992मा जब यो ब्ल्याक वेनेसडे भन्ने एउटा इन्सिडेन्ट भयो, जसले गर्दा झन्डै ब्रिटिस पाउन्ड क्र्यासै भएको थियो, त्यसमा सक्रिय भूमिका खेलेका थिए। यो टिमै अलिकति यो करेन्सी म्यानिपुलेसन र त्यहाँ फाइनेन्सियल क्राइसिस लिएर आउन इन्जिनियरिङ गर्न सक्ने सम्मको क्षमता भएको व्यक्तित्व हुन् उनी। अब यसमा चाहिँ उसले कसरी मनुभर गर्छ, युएस डलर बचाउनलाई अब उसले अरू देशलाई सेक्रिफाइस गर्न पनि सक्छ जस्तो लाग्छ मलाई। यो चाहिँ हेर्दै जानुपर्छ। हेर्दै जाउँ कस्तो समय आउँछ आगामी दिनमा, यहाँहरूलाई अपडेट गराउँदै जाउँला। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते।